यो बिचमा कहीँ अन्त हुनेवाला छैन। त्यसले आफ्नो उद्देश्य र आफ्नो टार्गेटमा पुर्याएरै छोड्नेछ भन्ने म अनुरोध पनि गर्दछु। तपाईँले धेरैभन्दा धेरै यसमा चाहिँ सिक्ने कोसिस गर्नुहोला र सधैँभरि यो क्लास चलाउन त सम्भव पनि नहोला, तर तपाईँहरूलाई यहाँ सरहरूले किताब बाणामाला जस्तो एउटा किताब तयार पार्नुभएको छ, त्यो हरेकको घर घरमा एउटा हुनुपर्छ र सबैले फुर्सदको समयमा त्यसलाई चाहिँ अध्ययन गर्नुहोला। र छिट्टै नै हामी चाहिँ एउटा मगर भाषालाई पढेर आफ्नो मनका मन्तव्यहरू, मनका भावनाहरू व्यक्त गर्ने र लेखेर मौखिकले व्यक्त गर्ने एउटा सक्षम बन्न सकौँ भन्ने म एउटा तपाईँहरूलाई सल्लाह र सुझाव पनि दिन चाहन्छु। र कुराहरू इन्डिपेन्डेन्ट धेरै आउँछ, क्रमबद्ध यहाँ नभएको पनि हुनसक्छ, यसमा मर्यादा क्रमहरू पनि तलमाथि हुनसक्छ, छुट पनि हुनसक्छ। र जे होस् तपाईँहरू आफ्नो स्थानमा आफू आफ्नो आफ्नो स्थानमा हजुरहरू सम्मान्य हुनुहुन्छ भन्दै कमी कमजोरीहरूप्रति म क्षमा पनि भन्दै त्यो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।